दियो बत्ती बाल्न आएको छ। यहाँ चाहिँ चौतारा गर्दैछौँ। यहाँ चाहिँ हाम्रो फुपाजुको यो दियो बत्तीको फेदमा चाहिँ अत्यन्तै मकाइ र गाउँ देखिन्छ। यहाँ चाहिँ देख्न सक्छौँ हामीले चाहिँ। अब चाहिँ लगभग सकेका छौँ है हामीले चाहिँ। फुपाजुको काम चाहिँ सकेका छौँ हामीले चाहिँ। साटे छैन पैसा। ल, ल। काम सकेर दियो बत्ती चाहिँ उठाउँदैछौँ यहाँ चाहिँ।
क्रिस्चियन मामा कहाँ गयो?
आउँदैछ। ऊ यो डाँडामा हिँडेको देखिरहेको थिएँ मैले।
आइपुग्नु आँट्यो होला लगभग।
अघि यो पर हिँडेर हामी चाहिँ बाइकमा आयौँ। तिनजना दिदी बहिनीहरू बल्ल बल्ल कति वर्षपछि भेट भयो दिदी बहिनीहरूको? गफ गर्नु न।
10 वर्ष।
10 वर्ष? 10 वर्ष क्रस भयो होला तिनजनाको लागि।
यहाँ बस्नु होला। मलाई पनि भेट्छ होला नि फुलदिदीको छेउमा।
होइन कि? उहाँहरूको माइती चाहिँ कान्छो भाइ चाहिँ उहाँ हुनुहुन्छ, मेरो काका, आफ्नै काका। एकदम। तिनजना होचोमा बस्नु पऱ्यो नि कान्छो भएपछि। विशेष गरेर आज चाहिँ उहाँहरूको 10-11 वर्षपछिको भेट यहाँ पुरा भइराखेको छ है। आज चाहिँ, आज भेट भयो, कतिको खुसी दिदी बहिनीहरू? कहिल्यै भेट भएको छैन नि त, होइन?
धेरै भयो, खुसी आयो आज।
आउनु त आयो दिदी बहिनी, सबै भेट भएन नि त। उहाँहरू चाहिँ आज चाहिँ यसो भेट हुने दिन उहाँहरूको संजोगले जुराइदिएको हुनाले उहाँहरू धेरै खुसी हुनुहुन्छ। हाम्रो फुपूहरूलाई चाहिँ उहाँ एकजना मेरो काका, उहाँहरूको भाइ मात्र हुनुहुन्छ है। यहाँ माइतीमा चाहिँ आज चाहिँ अरू माइतीहरू चाहिँ बाँकी आफ्नो आफ्नो ठाउँमा हुनुहुन्छ। त्यसैले आज चाहिँ मैले यहाँ हल्का उहाँहरूको भिडियो बनाइदिइरहेको छु।